आदरणीय दर्शकवृन्दहरू नमस्कार र फेरि पनि स्वागत छ तपाईहरुलाई किरण सापकोटाको युट्युब च्यानलमा। आज तपाईहरुलाई म विशेष प्रकारको भिडियो लिएर आएको छु, तिलिचो यात्राको भिडियो लिएर आएको छु। अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि प्रतिक्रिया छाड्न नबिर्सिनु होला र यो भिडियो कस्तो लाग्छ कृपया राम्रो लाग्यो भने लाइक तथा सेयर पनि गरिदिनु होला।
भनेपछि टोली तिलिचो मुभ भयो होइन?
र साथीहरू, आजको हाम्रो यात्रा दुई चरणमा हुनेछ। एक चरण चाहिँ हामी गाडीमा माथि याक खर्कसम्म पुग्छौँ भने आजको बास हामी याक खर्कमै बस्छौँ। त्यसपछिको हाम्रो चाहिँ भोलिको यात्रा चाहिँ तिलिचो तालसम्मको हुनेछ र भोलि नै हामी तिलिचो तालबाट फर्कनेछौँ।
भनेपछि टोली तिलिचो मुभ भयो होइन?
र यतिखेर हामी सामग्रीहरू मिलाउँदैछौँ। गाडीको लगातार 1.5 घन्टाको उकालो यात्रापछि हामी यो गाडी झर्ने ठाउँसम्म आइपुग्यौँ र पनि अब हामीलाई करिब 2 घन्टा उकालो पैदल हिँड्नुपर्नेछ।
हाम्रो टोली तिलिचो यात्राको क्रममा गाडीको अन्तिम बिन्दुमा आइपुगेको छ। यहाँबाट हामी ट्रेक गर्छौँ। हिमाल देखेको छैन, आज बादल लागेको छ।
भारीसँग कष्टकर यात्रा हुँदैछ अब, तर रमाइलो पनि छँदैछ है।
तल चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टर आर्मीको देखिन्छ।
र साथीहरू, लगातार 3 घन्टाको भारीसँगको यात्रा, आफ्नो बन्दोबस्तीको भारीसँगको यात्रापछि हामी यो याक खर्कमा आएर आज यतै बास बस्ने निर्णय गऱ्यौँ। यहाँको दृश्यहरू हेर्दै र साथीहरू चाहिँ ज्यान तन्काउँदै हुनुहुन्छ यहाँ। हामी यो सुन्दर दृश्यमा आज रमाउनेवाला छौँ। यो चाहिँ मुस्ताङको ठिनी गाउँमा पर्ने याक खर्क हो। अत्यन्तै ठुलो याक खर्क। यहाँ धेरै सङ्ख्यामा याकहरू पाल्ने गरिएको छ। आज यहाँ हामी बस्नलाई टेन्ट पनि व्यवस्था गरिएको छ भने यहाँ बस्नको लागि छुट्टै गोठको व्यवस्था गरिएको छ, जसले हावाबाट बचाउने, हिउँबाट बचाउने पनि गर्नेछ हामीलाई।
हिमाल चाहिँ खुल्न लाग्यो बेलुका बेलुका। ओहो, ओहो, चौरी आयो, चौरी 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 अब आफ्नो गोठमा आउँदैछन्। हामी चाहिँ चौरीको गोठमा छौँ। चौरीहरू क्रमशः आइरहेछन्। हामी चाहिँ चौरीको दुध पाइन्छ कि भनेर चौरी गोठसम्म आइरहेछौँ। यो हो।
यो गोधुली साँझ बादलको घुम्टो हटाएर हिमाल खोल्न आँटिरहेको छ भने हामी सुन्दर दृश्यको पर्खाइमा छौँ। यतिखेर याक खर्कमा, याक गोठमा याकहरू फर्कने क्रम पनि चलिरहेको छ।
चौरी जुधिरहेछन्। चौरी आफ्नो वासस्थानमा आइपुगे। हजुर, तिलिचो जाने। दुध दिने चौरी छ कि छैन दाइ? दुध दिने चौरी दुध खान पाइन्छ कि भनेर आएको हामी त।
चौरीको जुत्ता हेर्नुहोस्। दाइले चौरी बाँध्दै हुनुहुन्छ।
हजुर।
जाम जाम।
माथि बिहान मात्रै आउने रहेछ है दुहुन। दुहुनो बिहान आउँछ। त्यो बेलुका त्यहीँ कसले लगेर एक टाइम मात्रै दुहुने रहेछ हो भन्दै थियो।
र साथीहरू, यतिखेर यहाँ दुईवटा चौरीको एकदम घमासान युद्ध परेको छ। यहाँ एकदम रमाइलो युद्ध चाहिँ हेर्न लायक छ याक खर्कमा।
जिताहरूको फैसला हुँदैछ।
र यसरी याकसँग रमाउँदै तथा यो सुन्दर दृश्य हेर्दै र केही फोटोहरू खिच्दै हाम्रो पहिलो दिनको झमक्कै साँझ पर्न आँटिसकेको छ। हामी खानपानको तयारीमा पनि लाग्छौँ अब। र साथीहरू, यतिखेर रात परिसकेको छ। हामी अब हल्का क्याम्प फायरतिर रमाइलो गर्दैछौँ। ब्याकग्राउन्डमा नेपाली धुनहरू बजिरहेको छ, नेपाली म्युजिकहरू बजिरहेको छ। साथीहरू रमाइलो गर्दै हुनुहुन्छ। हामी केही दाउराहरू खोज्दैछौँ यतिखेर र दाउरा खोजेर हामी क्याम्प फायर गर्नेछौँ। एकछिन केही बेर रमाइलो गर्नेछौँ र हामी सुत्नेछौँ। आजको लागि तपाईँ यो भिडियो इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नु बिर्सेन भने एकपटक कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट पनि कमेन्ट बक्समा जनाइदिनु होला र तपाईँको उपस्थिति मेरो लागि खुसीको कारण बन्न सक्नेछ। र साथीहरू, यतिखेर हामी एकदम भव्य भरपुर रमाइलो गरिरहेका छौँ भने रात पनि छिप्पिँदै गइरहेको छ। हामीसँग दाउराको स्टक सकिन पनि आँटेको छ भने चिसो एकदम बढ्दैछ। यो याक खर्कमा अहिले एकदम चिसो बढेको छ। हामी भोलि बिहानको सुन्दर यात्रा र सुन्दर दृश्यको पर्खाइसँगै आजको लागि भने आराम गर्ने।
चरणमा पुगेका छौँ। अब केही बेरमा हामी आजको लागि विश्राम लिन्छौँ, सुत्छौँ र भोलि बिहान उठेर फेरि यात्रामा जोडिनेछौँ। भिडियो निरन्तर जारी छ, कृपया हेर्दै गर्नुहोला र अन्त्यसम्म हेर्नुहुन्छ भन्ने पनि आशा लिएको छु। आजलाई भने यो रमाइलोसँगै हामी सुत्ने तर्खरमा पनि लाग्दैछौँ। कृपया भिडियो चाहिँ बाँकी नै छ, अन्त्यसम्म हेर्नुहोला। र आदरणीय साथीहरू, गुड मर्निङ, नमस्कार। यो बिहानीमा भिडियोमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आजको बिहान केही निराश लाग्दो बनेको छ हाम्रो लागि। दृश्य राम्रोसँग खुलेको छैन, धुवालो जतासुकै र दिन पनि साह्रै चिसो बढिरहेको छ। तर हामी भने बिहानै उठेर आफ्नो सामानहरू बोकेर तिलिचोको यात्रामा उकालो हिँडिरहेका छौँ। यो भिरपाखासँगै हामी तिलिचोको यात्रामा छौँ। यतिखेर हामी मेसोकुन्टो पिकको लागि अगाडि बढ्दैछौँ भने या खर्कको एरियामै रहेका छौँ। बाटो लगभग 3 देखि 4 घन्टाको पैदल हिँड्नुपर्ने हुन्छ। हामी सिधा उकालो छ बाटो, हामी बिस्तारै जानेछौँ र अन्त्यसम्म हेर्नुहोला। यात्राका सम्पूर्ण गतिविधिहरू सबै यसै भिडियोमा समेटेको छु।
यहाँको माटो ढुङ्गा यस्तो पत्रै पत्र परेको छ, सानो सानो टुक्रा पत्र सजिलै सजिलै जाने जस्तो पत्र चट्टान छ। सबै लेयर चाहिँ यस्तो छ। सायद हाम्रो हिमाल चाहिँ भर्खरै नयाँ बन्दै गरेको दुईवटा प्लेटोको टक्करले उतै गरेको हिमाल हो। यस्तो किसिमको पत्र पत्रको चट्टानले बनेको देखिन्छ। यो रुट हो हाम्रो तिलिचो जाने। साथीहरू आइरहनु भएको छ। पानी सिमसिम पर्ला जस्तो भएको छ।
र यतिखेर हामी लगभग 4200 मिटरको उचाइभन्दा माथि यात्रा गरिरहेका छौँ। अक्सिजनको लेभल कम हुने भएको हुनाले निकै नै स्याहाँ स्याहाँ हुने, थकान लाग्ने र उस्तै मान्छेहरूलाई चाहिँ लेक पनि लाग्न सक्छ। त्यसैले आफ्नो चाहिँ स्ट्यामिना चाहिँ बढाएर आउनुपर्ने हुन्छ। यो ठाउँमा आउँदाखेरि एकदम
हामी करिब 4500 मिटरको हाइटमा छौँ कि जस्तो लाग्छ। अब करिब बोट बिरुवा चाहिँ देखिन कम कम हुँदै गएको छ। अझै केही सय मिटरको हाइटमा पुगेपछि बल्ल तिलिचोतर्फ जाने सोझो बाटो हुनेछ।
यो लगातारको उकालोको बाटोमा हाम्रो पैदल हिँडाइले साथीहरू निकै थकित मुद्रामा देखिनुहुन्छ। अझै पनि उहाँहरू हिम्मत हार्नु भएको छैन, आइराख्नु भएको छ। हामी केही अगाडि छौँ यतिखेर।
करिब करिब उकालो बाटो सकियो। अब एउटा उकालो चढेपछि हामी तिलिचो तालतर्फको ओह्रालो चढ्छौँ। पानी अलिअलि सिताउन लाग्यो। हो जोखिमको बाटो आइयो। अब माथिबाट जति बेला पनि ढुङ्गा झर्न सक्ने, तल चाहिँ पाटन छ। हो सबै कुहिरोले आज छेक्यो हाम्रो तिलिचोको यात्रालाई कुहिरोले। हो बादलले राम्रो सिन हेर्न नदेला जस्तो छ।
पुरै साथीहरू स्याहाँ स्याहाँ गरिराख्नु भएको छ। एकदमै गाह्रो छ, बाटो पनि गाह्रो र सिधा उकालोको यात्रा, त्यसैमाथि हल्का हिउँ जमेर बाटो चिप्लो तथा कतिपय ठाउँमा हिउँ पहिरोले गर्दा बाटोहरू अवरुद्ध पनि भएको छ। हामी निरन्तर उकालो जाँदैछौँ। दृश्यहरू केही खुलेको छैन आज। आशा गरौँ केही क्षणमा दृश्य पनि खुल्नेछ र सुन्दर दृश्यको तपाईँहरूलाई देखाउन पाउनेछौँ हामीले।
जो धेरै छिटो त्यो इजी है। हो हो।
ठाडै उकालो छ यो बाटो।
पत्थर
यो पहिरोले निकै अप्ठ्यारो बनाएछ।
र साथीहरू, आज हामी यस्तो एउटा यात्रामा आएका छौँ जुन यात्रा सबैले र सधैँभरि गर्न मुस्किल नै पर्ने गर्छ, किनभने यो मुस्ताङ जोमसोमको बाटोबाट हामी तिलिचो ताल, मनाङ जिल्लाको तिलिचो तालसम्म जाँदैछौँ।
ट्रेकको मजा पनि यही हो, तर यो सजिलो भन्ने छैन, सजिलो भन्ने छैन।
त्यो पनि पैदल यात्रामा। अत्यन्तै कष्टकर, अत्यन्तै उकालो बाटो र अत्यन्तै सामुद्रिक सतहदेखि उचाइको यात्रा तय गर्नुपर्ने हुनाले हामीलाई निकै नै समस्याहरू हुने गर्छ। ती समस्यासँग जुझ्न आज हामी एकदम यो साहसका साथमा उकालो बढिरहेका छौँ।
यहाँ केवल एउटा सङ्केत छ जोमसोम।
हेरौँ हामी हाम्रो गन्तव्यमा पुग्न सफल हुन्छौँ या हुँदैनौँ।
यो अप्ठ्यारो पहिरो चाहिँ लगभग पार गरेर आयो हामी। साथीहरू आउँदै हुनुहुन्छ।
आहा, कति राम्रो सिसल्नुभयो गाउँको साथीले। चरी उड्यो बादल छुनलाई, म बसेको रेलले गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। यो मिठो गीतको सम्झनासँगै हामी निरन्तर उकालो चढ्दैछौँ। यो अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना अन्तर्गतले यो बाटोलाई केही मुक्त बनाएको छ भने ठाउँ ठाउँमा बाटोको लागि हिलो समेत पनि राखेको छ। यसले हामीलाई अझ सजिलो बनाइरहेको छ।
हामी जोमसोमबाट तिलिचो जाँदैछौँ। अझै यो ट्रेल 3 घन्टा रहन्छ भनेको सङ्केतबाट देखियो।
करिब करिब हिमालको फेदीमा आएका छौँ। यो माथि घाम लाग्यो ग्लेसियर देखिन्छ। त्यो ग्लेसियर बग्दा बग्दा आएको निलगिरी हिमालको फेद।
यात्राले अझै उचाइ लिँदैछ भन्ने खोलेर यसरी छङछङ बगेको खोला, जुन हिमालको हिउँहरू पग्लिएर बगेको खोला हाम्रो नजिकै छ भने हामी हिमालको फेदमा आइपुगेका छौँ। अझ यात्रा जारी नै छ।
हामी उकालो लाग्दैछौँ तिलिचो तालतर्फ। यो जोमसोमबाट तिलिचो जाने रुट हो। हिजो बेलुका हामी यहाँ खर्कमा आएर बसेका थियौँ। आजको अलि लामो ट्रेल छ यो र अहिले प्रायः कोभिडको कारणले गर्दा धेरै विदेशीहरू छैनन्। वास्तवमा भन्नुपर्दा कोही पनि विदेशी छैनन्। हामी जोमसोमबाट यो ट्रेल सुरु गरेका हौँ। मैले यसभन्दा अगाडि चामेबाट यो ट्रेल गरेको थिएँ। चामे पुरै यो ट्रेलमा केही विविधता छ। तल तलदेखि साथीहरू आउँदै हुनुहुन्छ। आज कुहिरो बादलले हाम्रो सुन्दर हिमालहरू छेकेको छ। मलाई बोल्न पनि धौ भइरहेको छ। अल्टिट्युड सिकनेसको समस्या यहाँ देखिन्छ। हामी करिब करिब 5000 मिटरको हाइटमा आइपुग्न लागेका छौँ। तिलिचो पुग्न 5300 मिटरभन्दा माथिको हाइट चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। सो यो रुट आज बिहानैदेखि हामी निकै ठाडो बाटो करिब करिब 45 डिग्रीको रुट नै हामीले तय गरिरहेका छौँ। जति उकालो चढ्दै गए त्यति अग्ला हिमालहरू देखिन्छ। हामीलाई
वर्षबहादुरले वेट गरेर एउटा त्यो पानी हाल्नुहोस् है तपाईँले। साथीहरू यहाँ एकदम त्यो भइसक्यो।
पानी चाहियो।
त्यो उसलाई गङ्गाको त ऊ झिक्दिउँ त अझै। अघि नै भनेको ले भनेको छैन सर भन्नु।
गङ्गासँग होइन कि भगवत प्रकाश।
समीरसँग पनि छ कि। जिन्दगानी कहिले घाम।
हामी रमाइलो पाटनमा आइपुगेका छौँ। यताको भूदृश्य रोमाञ्चकारी छ। आज हिमाल फुल्न त्यति छैनन्, तर हामीले हिमालको फेदीसम्म नै पुगेर यो तस्बिर चाहिँ खिच्न भ्याएका छौँ। हाम्रो ठिक अघिल्तिर ग्लेसियरहरू पग्लेर आइरहेको छ। कस्तो खुलेको बाटो छ यहाँ। एन्टी लाइट पर्छ यहाँ, तर यतातिर लाइट पर्छ।
त्यता हो बाटो, सङ्केत त यता छ त। पानी पर्यो। यो हिमालको फेदको पाटनमा आइपुग्दा पानीले हामीलाई चुनौती दिइरहेको छ। निथुर्कै भिजाउँछ कि भन्ने डर पो भयो। यस्तै पानी रह्यो भने हिउँ पर्ने सम्भावना पनि रहन्छ।
त्यहाँबाट
ठुलो पाटन छ हेर्दाखेरि। क्याम्प साइट, तिलिचो क्याम्प साइट हामी आइपुगेको देखिन्छ।
हामी योमा घुम्ने कि यता जाने कि यता काट्ने हो बुद्धि सर? योबाट हो। अनि कहाँ काट्ने हो त? यो ऊ त देखेछु बाटो। त्यही हो।
त्यो हिमालको बिचमा
कालो कालो देखेको। अटो चस्मा लगाउनु
यात्रा सोचेभन्दा धेरै नै खतरनाक रहेछ। हामी पानी
हुन्छ सर, यसै हुन्छ। यो
हिउँ मिश्रित पानीको सामना गरिरहेका छौँ।
के देख्नै पाइएन कि
हिउँले करिब करिब
साह्रै रमाइलो ठाउँ आइएछ जस्तो लाग्छ।
यो खर्क छोडेर उकालोमा
र साथीहरू, यतिखेर परिस्थिति सोचेभन्दा केही फरक भइदिएको छ। यतिखेर तीव्र हावाहुरी र पानी साथमा हिउँको केही
हिमालको बिचबाट
सङ्केत पनि देखिएको छ भने हामी प्लास्टिक ओढेर यसरी अगाडि बढिरहेका छौँ हाम्रो गन्तव्यलाई पछ्याउँदै। समस्याहरू यात्रामा भेटिन सक्छन् र तीसँग जुधेर सामना गर्ने हामीले निश्चय गरेका छौँ। पक्कै पनि हामी जानेछौँ, अगाडि बढ्नेछौँ। अहिले पानीले क्यामेरालाई पनि केही डिस्टर्ब गरिरहेको छ, कृपया अन्त्यसम्म हेर्नुहोला।
हिउँ जस्तै मौसमले हामीलाई च्यालेन्ज गरेको छ। हामी करिब 4900 मिटरको हाइटमा छौँ। पानी हिउँ जस्तै पानी यहाँ बर्सिएको छ। पानीको थोप्ला छैन यहाँ, हिउँ आकारको थोप्ला झरेर पानी कमला रहेको छ। It was very challenging, very very challenging.
Guys, तिलिचो जान लागेको बाटैमा हिउँ पर्यो। सो that हामी प्लास्टिक ओढेर भए पनि जाने कोसिस गर्दैछौँ।
साथीहरू, परिस्थिति जटिल बन्दैछ हाम्रो लागि। यो परिस्थितिको सामना गर्नु रहर पनि हो र बाध्यता पनि हो। हामी निकै नै समय र श्रम खर्च गरेर यहाँसम्म आइपुगेका छौँ र अब तालसम्म पुग्नलाई केही घन्टा, 2 घन्टा अथवा 1 घन्टा, छिटो हिँड्यो भने 1 घन्टा र बिस्तारै गयो भने हामी 2 घन्टामा पुग्छौँ। त्यसैले हामी ब्याक हुने छैनौँ। त्यसैले यो दुःखलाई, यो सङ्घर्षलाई मन पराइदिनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र अति नै मन पराउनुहुन्छ भने एकपटक सेयर बटनमा गई सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्छ यसैको कमेन्ट बक्समा कमेन्ट जनाइदिनु होला। तपाईँको सानो सल्लाह सुझाव पनि हाम्रो लागि अमूल्य हुनेछ र हाम्रो लागि हौसला पनि हुनेछ।
पर्छ क्या?
सम्झन चाहिँ आउँछु भन्छन् कि, सम्झन चाहिँ आउँछु भन्छन् कि।
गाह्रो छ, धेरै त होइन होइन।
धेरै त छैन, मैले खोजेको थिएँ बच्चा पनि नआउँछ भनेको थिएँ, अब छैन सर, यहाँ त उतापट्टि मात्रै घुम्ने हामीले, यहाँदेखि यता आइपुग्थेँ, यता फर्किने उता गर्ने।
अनि तिनीहरूलाई त यहाँ आउन अलिक गाह्रो भयो। हामी हिउँ परिरहेको छ, आउनु नसके जोड गर्नु भएन। करिब 5000 मिटरको हाइटमा हामी छौँ। हिउँ देखाएर
सर्लङ्गै खुल्यो नि अब त। हजुर अब त खुल्यो नि सर, सर्लङ्ग खुल्छ अब।
हाम्रो बाटो यस्तो छ,
माथि भिरिया पुग्दा सर्लङ्गै खुल्छ क्या।
ठाडै उकालो रहेछ। साथीहरूलाई गाह्रो भयो, हामी हिँड्ने कोसिस गरिरहेछौँ। यो हिउँ देखाएर माथिबाट फर्केर तिलिचो प्रवेश गर्छौँ।
साथीहरू, यतिखेर हाम्रो सङ्घर्षको पाइलाहरू सफलताको एकदमै नजिक पुगेको छ। मेसोकोन्टो घाटी, मेसोकोन्टो पिक यतिखेर हाम्रो सामुन्नेमै देखिएको छ भने हामी यतिखेर 5350 मिटरको उचाइको नजिक नजिक आइपुगेका छौँ।
हामी अहिलेबाट अगाडि
माथि देखिएको यो हिउँको दृश्य चाहिँ मेसोकोन्टो पिकको हो। हामी यति मात्र घाँटी क्रस गऱ्यौँ भने फेरि तिलिचोको लागि झर्नुपर्ने हुन्छ। साथीहरू माथि पुगिसक्नु भएको छ। हामी एकछिन यहाँ विश्राम गर्छौँ। हाम्रो केही साथीहरूलाई केही गाह्रो भएको भन्ने कुरा छ, त्यसपछि फेरि हामी यात्रा कन्टिन्यू गर्नेछौँ। साथीहरू, एकदम प्रतिकूल मौसम र यो कठिन भूगोलको बावजुद पनि हामी अगाडि बढेकै छौँ। तर हाम्रो साथीलाई चाहिँ अत्यन्तै गाह्रो भएको हुनाले सायद हामी केही बेर यहाँ विश्राम गर्छौँ र हामी निर्णय लिन्छौँ हामी अगाडि बढ्ने वा पछाडि हट्ने। र
हामी चाहिँ चुनौतीपूर्ण मौसम
किन यहाँनिर मात्रै कुन पास रहेछ भने विचार गरौँ न भनेको।
को कारण अगाडि बढ्न सकेनौँ। Return back. आज चाहिँ हिउँ परिरह्यो, पानी परिरह्यो।
अल्टिट्युड प्रब्लम पनि देखियो। So we are return back. बाटो यस्तो चुनौतीपूर्ण छ यो।
हिउँ त घट्दै गयो, तल झर्दा धेरै सहिलो भयो नि, यहाँ बस्नै परेन नि तल झर्दा, रोकिनै परेन, नत्र अघि यति उकालो पनि।
यतिखेर हामी हाम्रो भिडियोलाई अन्त्य गर्ने अवस्थामा पुगेका छौँ। हाम्रो टोलीका अरू साथीहरू तिलिचोसम्म जानुभएको छ। तपाईँहरूलाई अर्को भागमा तिलिचो तालसम्मको भिडियो लिएर आउनेछु र जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु भने मेरो च्यानलको भिडियो लिस्टमा गएर पनि हजुरले सजिलै भेट्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। हाम्रो यात्रालाई मन पराइदिनु भएकोमा फेरि पनि धन्यवाद र तपाईँको एक सेयर अवश्य प्राप्त हुनेछ र एउटा सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा अपेक्षाको साथमा तपाईँको दिन सुखद रहोस्, तपाईँका यात्राहरू पनि सुखद रहून्, तपाईँ गन्तव्यमा पुग्न सफल हुनुहोस् भन्दै र यो टोली भ्रमण टोलीका ट्रेकिङ टोलीका सम्पूर्ण साथीहरूलाई मिठो मायाको साथमा यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, तपाईँको पल शुभ रहोस्।